सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि त्रिवि क्रिकेट मैदानमा नेपाल क्रिकेट सङ्घले करिब 6 महिनादेखि स्तरोन्नतिको कामहरू गरिरहेको छ। हामी करिब एनपिएलको करिब 9-10 दिन बाँकी रहँदाखेरि आज यो सम्पूर्ण कामहरू भइराखेको छ र नेपाल क्रिकेट सङ्घले दर्शक दीर्घालाई मध्यनजर गरेर टेम्पोररी प्याराफिटहरू निर्माण गरेको छ र टेम्पोररी बाथरुमहरू पनि यसमा चाहिँ एडिसनल फिचर्सहरू एड गरेको छ र दर्शकहरूको लागि यसपालि जोनहरू हामीले सेग्रिगेट गरेका छौँ। जुन साधारणतर्फ नेपाल क्रिकेट सङ्घले चाँडै नै टिकट मूल्य कति हुने भन्ने घोषणा गर्नेछ र भिआइपीतर्फ पनि त्रिवि क्रिकेट मैदानमा पहिलोपल्ट टेम्पोररी प्याराफिटमा कुर्सीसहितको बसेर हेर्ने क्रिकेट सङ्घले निर्माण गर्दैछ र सँगसँगै नेपाल क्रिकेट सङ्घले यसपालि ओनर्स लाउन्जहरू, भिआइपी लाउन्जहरू, मिडिया बक्सहरू, सम्पूर्ण कुरा एडिसनल कुराहरू फिचरिङहरू एड गरेको छ र अहिले नेपाल क्रिकेट सङ्घले त्रिवि क्रिकेट मैदानको 8वटा पिचलाई मध्यनजर गरेर क्रिकेट पिच सबभन्दा महत्त्वपूर्ण भएकोले पिच पनि लगभग राम्रो हुन्छ भन्ने हामीले बुझेका छौँ। त्रिवि क्रिकेट मैदानको बाउन्ड्री पनि केही बढेको छ र आउट सर्फ जुन हाम्रो फिल्डिङ आउट सर्फेस पनि राम्रो भएको छ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि सम्पूर्ण कामहरूको अन्तिम चरणमा पुर्याएको छ।
अनि एउटा उको गरौँ, जस्तै अहिले T20 world कपमा महिला टिम छनौट भएकोमा त्यसमा नि तयारी के छ त्यसको बारेमा थोरै।
त्यो र त्यसको बारेमा
त्यसमा केही थोरै।
ल भर्खरै सम्पन्न महिला अन्डर 19 वर्ल्ड कप क्वालिफायरबाट नेपाली महिला क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गरेर विश्वकपमा पुग्न सफल भएको छ। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमलाई, अन्डर 19 टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ र क्रिकेट सङ्घले यसको लागि चाहिँ उचित पुरस्कारहरू पनि घोषणा गरिसकेको छ र क्रिकेट सङ्घले अब महिला क्रिकेट अन्डर 19 क्रिकेटको विश्वकपको यात्रालाई मध्यनजर गरेर नेपाल क्रिकेट सङ्घ छलफल गरिरहेको छ र नेपाल क्रिकेट सङ्घले केही दिनमा नै आवश्यक पर्ने टेक्निकल टिमसँग चाहिँ कन्सल्ट गरेर बन्द प्रशिक्षण, आवश्यक पर्ने स्टाफ, सपोर्टिङ स्टाफहरू सबै प्रक्रियाहरू गरेर बन्द प्रशिक्षणको कार्यक्रम सुरु गरेर बढीभन्दा बढी म्याच एक्सपोजर दिने नेपाल क्रिकेट सङ्घले अगाडि बढाउनेछ।